दार्जीलिङ डेमोक्रेटिक फोरमका प्रतिनिधि प्रणेश भण्डारीले पहाडको वर्तमान राजनैतिक स्थितिमाथि आफ्नो अडान यसरी स्पष्ट पारेका छन्।
दार्जिलिङ तराई डुवर्स अनि दार्जिलिङ एन्ड तराई डुवर्सको राजनीतिमा आन्दोलनहरू धेरै भयो। हेर्नुहोस्, आन्दोलन 80को दशकमा पनि आन्दोलन भयो अनि त्यो आन्दोलन यता व्यवस्थामा डिजिएससी जस्तो व्यवस्थामा आएर टुङ्गियो। अनि 2007देखि 17सम्म पनि आन्दोलन भयो, तर त्यो पनि जिटिए जस्तो व्यवस्थामा आएर टुङ्गियो। त्यस्तो व्यवस्थामा हाम्रो यो आन्दोलन, मतलब हाम्रो चिनारीको आन्दोलनलाई चाहिँ त्यस्तो व्यवस्थामा ल्याएर टुङ्गाउनु हुँदैन, सही जग्गामा लैजानु पर्ने हो। तर त्यो अहिलेसम्म त्यो पहल भएको छैन। भन्नुपर्दा चाहिँ हाम्रो जुन चाहिँ राजनीति छ, हाम्रो पहाडको तराई अनि डुवर्सको राजनीति चाहिँ मुद्दा केन्द्रित नभएर व्यवस्था केन्द्रित भएको यहाँ स्पष्ट देख्न पाइन्छ।
जी र प्रणेशजी, अब पहाडको राजनीति चाहिँ वास्तवमा कस्तो हुनुपर्ने हो, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, पहाडको राजनीति चाहिँ मुद्दा केन्द्रित हुनुपर्ने हो। अनि मुद्दा केन्द्रित पनि कस्तो हुनुपर्ने हो भने हाम्रो मुद्दा चाहिँ हामीले दिल्ली समक्ष राख्न सक्नुपर्ने हो। तर त्यो चाहिँ अहिले त्यस्तो भएको छैन। त्यही भएर अब हाम्रो नेतृत्वहरूले चाहिँ 1.5 करोड गोर्खाहरूको भविष्यको लागि चाहिँ कुछ गर्नुपर्ने हो। 1.5 करोड गोर्खाहरूको भावनासँग चाहिँ खेल्नु हुँदैन। यो हाम्रो जुन चाहिँ मेन मुद्दा छ, त्यो मुद्दालाई चाहिँ दिल्लीमुखी बनाएर त्यो मुद्दालाई पार लगाउनु चाहिँ हाम्रो नेतृत्वहरू अघि बढ्नुपर्ने हो। मैले भन्नुपर्दा चाहिँ अबको राजनीतिमा चाहिँ शिक्षित युवावर्ग अनि विद्यार्थीहरू समग्र रूपमा अघि आएर आफ्नो भविष्य निर्धारण गर्नको निम्ति, आफ्नो भविष्य उज्जवल बनाउनको निम्ति राजनीतिमा आएर राजनीति गर्नुपर्ने हो। मलाई यो आजको आवश्यकता पनि यही जस्तो लाग्छ। अनि हामी दार्जीलिङ डेमोक्रेटिक फोरमको पनि यही उद्देश्य हो कि शिक्षित युवा जमात अनि विद्यार्थीहरूलाई राजनीतिमा अघि ल्याएर हाम्रो तिनीहरूको भविष्य निर्धारण गर्ने मौका दिनु नै हाम्रो मेन मुद्दा हो। हेर्नुहोस्, अबको नेतृत्वहरूले चाहिँ मेन हाम्रो समस्याहरू धेरै धेरै समस्याहरू छन्, तीमध्ये मुख्य समस्याहरू स्वास्थ्य, शिक्षा, जल आदि धेरै समस्याहरू छन्। स्वास्थ्य क्षेत्रमा पनि धेरै सुधार ल्याउनु पर्यो। स्वास्थ्य क्षेत्रमा सुधार नभएको कारणले गर्दा बिमारी हुन्छ, बिमारीहरू कति कति मरेको पनि खबरहरू सुनिन्छ प्रपर ट्रिटमेन्ट नभएर। अनि शिक्षामा पनि अहिले डिजिटल एडुकेसनको जमानामा हामी अहिले पनि त्यही पुरानै शिक्षा व्यवस्थामै सीमित छौँ। त्यो शिक्षा व्यवस्थाहरूलाई चाहिँ बदलाव ल्याएर शिक्षा व्यवस्थामा पनि नयाँ युग ल्याउनु पर्ने हो हाम्रो पहाडको नेतृत्वहरूले। साथै पहाडको विभिन्न क्षेत्रमा सानो सानो फ्याक्ट्रिजहरू खोलेर के के गरेर युवाहरूलाई रोजगारको अवसर पनि दिनुपर्ने हो। तर यो अहिलेसम्म भएको छैन। त्यही भएर हाम्रो पहाडको युवाहरू भारतको विभिन्न प्रान्तहरू अनि विदेशमा गएर पनि कमाउन बाध्य भइरहेका छन्। अगर हाम्रो दार्जिलिङकै विभिन्न क्षेत्रमा सानो सानो इन्डस्ट्रिजहरू डेभलप भयो भने हाम्रो युवा जमातहरू पनि बाहिर नगएर आफ्नै क्षेत्रमा बसेर आफ्नो कमाइ मजाले गर्न सकेर आफ्नो परिवारलाई पनि सम्हाल्न सक्छन्। अनि अगर युवा जमातले यहीँ बसेर काम गरे भने चाहिँ यहाँको हाम्रो दार्जिलिङको इकोनोमीमा पनि धेरै राम्रो बदलाव आएर सुधार भएर जानेछ।